2077 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको 5 वर्ष पुरा भएको छ। नेपालको संविधान 2072 संविधान विकासक्रममा सातौं संविधान भए पनि जननिर्वाचित संविधान सभाद्वारा निर्मित पहिलो संविधान हो। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलनद्वारा स्थापित गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता जस्ता एजेन्डालाई संस्थागत गरेको नेपालको संविधान 2072 दुई पटक संविधान सभाको निर्वाचन गरेपछि मात्र बनेको हो। संविधान सभाले 2072 असोज 3 गते नयाँ संविधान त जारी गर्यो, तर उक्त संविधानप्रति असहमति जनाउँदै मधेस केन्द्रित दलहरूले सडक आन्दोलन गरे। भारतले नाकाबन्दी समेत लगायो। मधेस आन्दोलन, अघोषित नाकाबन्दी तथा विनाशकारी भूकम्पका कारण संविधान निर्माणसँगै आएको खुसी धेरै टिक्न सकेन। आम नेपाली जनताले झन पीडादायी स्थितिको सामना गर्नु पर्यो। तर अहिले स्थिति बदलिएको छ। संविधानमा आफ्ना मुद्दा सम्बोधन नभएको भन्दै संवैधानिक असहमति, बहिष्कार र विद्रोहमा जाने घोषणा गरेका दलहरू चुनावमा सहभागी र पछिको सरकारमा सामेल हुनुले संविधानको स्वीकार्यता बढेको देखिन्छ।
संविधानको कार्यान्वयनको प्रक्रियामा त्यो पहिलो खुड्कुले नै के भनेदेखि पार गर्न नसकेर कैयौँ देशका संविधानहरू असफल भएका छन्। अब त्यो संविधानको कार्यान्वयनको पहिलो खुड्को भनेको निर्वाचन नै हो। नेपालमा के निर्वाचन स्थानीय निकायको भयो, प्रदेशको भयो, केन्द्रको, सङ्घको पनि त भयो नि। त्यो हिसाबले के भने त्यो चाहिँ के भने पहिलो स्टेपमा त्यो के भने सफल नै मान्नुपर्छ। यो संविधानलाई अब कार्यान्वयनको लागि यसमा भएका जुन किसिमका त्रुटिहरू छन् त्यो त्रुटि पनि संशोधनद्वारा के भने सच्याउनु के भनेदेखि पर्छ।
नेपालको संविधान 2072 जारीपछि देशमा आम निर्वाचन सम्पन्न भई 3 तहमा सरकार बनेको छ। संविधानद्वारा निर्धारित समयसीमाभित्रै निर्वाचन सम्पन्न हुनु संविधान कार्यान्वयनको दिशामा महत्त्वपूर्ण उपलब्धि हो। अहिले तिनै तहमा सरकार गठन भई चुनौतीका बीच संघीयता लागू भइसकेको छ।
सिस्टममा केही सीमा कमी कमजोरीका बावजुद पनि अहिले चाहिँ कार्यान्वयनको विकल्प छैन भन्ने लाग्छ। व्यवस्थापिकाले चाहिँ तपाईँको संविधान बनाउँछ, कार्यपालिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्छ र न्यायालयले त्यसको रक्षा गर्ने भूमिकामा महत्त्वपूर्ण भूमिका न्यायालयले गरिरहेको हुन्छ। र यो तिनटै अङ्गहरू, राज्यका तिनटै अङ्गहरूको आपसी कोअपरेसनबाट, आपसी सहमतिबाटै यो संविधानको कार्यान्वयन हुने, यो संविधानको रक्षा हुने गर्दछ। संविधानलाई कार्यान्वयन गर्ने क्रममा, संहितालाई कार्यान्वयन गर्ने क्रममा पहल र प्रयासहरू अवश्य भइरहेका चाहिँ छन्।
तिनै तहका सरकारहरूलाई चित्त बुझाउने गरी बलियो संघीय कानुन बन्न नसक्दा केन्द्र, प्रदेश र स्थानीय सरकारबीच समन्वयको अभाव देखिन्छ भने काम कारवाहीमा व्यथिति र अनियमितता भइरहेको छ। संविधान अनुसार गठन हुनुपर्ने आयोगहरूले अझै पूर्णता पाएका छैनन्। संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि संविधानले प्रदान गरेका मौलिक हकहरूको अनुभूति आम जनताले गर्न पाएको देखिँदैन।
प्रदेश र स्थानीय तहले जुन राज्य शक्तिको प्रयोग गर्नुपर्ने हो त्यो प्रयोगको लागि आवश्यक कानुनहरूको निर्माण चाहिँ पर्याप्त मात्रामा बनिसकेको छैन। केन्द्रको सरकारले कतिपय सङ्घ र स्थानीय तहको अधिकारमाथि हस्तक्षेप पनि भइरहेको छ। संविधानले प्रदत्त गरेको हक अधिकार, मौलिक हक सम्बन्धी अधिकारको पनि सुनिश्चितता गर्न सकेको छैन। 2 वर्ष अगाडि 17वटा ऐन बनिसकेका छ, तर त्यो ऐनको उचित कार्यान्वयन हुन सकेको छैन। अझ 31वटा मौलिक हक सम्बन्धी व्यवस्था छ संविधानले स्थापित गरेको, 17वटा ऐन बन्यो तर अरू ऐनहरू बन्न बाँकी नै छ।
संघीयता, मौलिक हक, समानता, नागरिकता, समानुपातिक प्रतिनिधित्व लगायत संविधानका विशेषताहरूको कार्यान्वयनमा ढिलाइ भइरहेकोले संविधान जारी हुँदा उत्साहित नागरिक अहिले निराश हुन थालेका छन्। मधेस केन्द्रित दल, आदिवासी जनजाति लगायत असन्तुष्ट पक्ष माग सम्बोधन नभएको भन्दै संविधान दिवसको दिन विरोध प्रदर्शन गरि नै रहेका छन्। यस्तो अवस्थामा संविधानले निर्धारण गरेका कार्यभार पूरा गरी जनअपेक्षा सम्बोधन गर्न र देशलाई विकासको बाटोमा अग्रसर गराउन सरकार संविधानको पूर्ण कार्यान्वयनमा गम्भीर हुनैपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।